म यहाँहरू समक्ष श्रीमद् भागवत गीतामाथि ओशोले दिनुभएको प्रवचनको नेपाली सार संक्षेप प्रस्तुत गरेर सुनाइरहेको छु। मैले योभन्दा अगाडि 5वटा अध्यायहरू यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। आज म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु छैठौँ अध्यायको सार संक्षेप। हाम्रो च्यानल श्रवण काव्यलाई सब्सक्राइब गर्न नभुल्नुहोला। युद्ध त्यागेर जोगी बन्छु भन्ने अर्जुनलाई अग्निको त्याग गर्दैमा योगी भइँदैन भनेर कृष्ण फेरि सम्झाउँछन्। यहाँ अग्नि भन्नाले भोजन, सुरक्षा, परिवार आदि भन्ने बुझिन्छ। कृष्णका अनुसार केवल योगी मात्र आफ्नो मित्र हो। विषय र वासनाद्वारा वशीभूत भएकाहरू आफ्नै शत्रु हुन्। सुखमा आफूलाई नै सुखी सम्झेर मत्त हुने र दुःखमा आफैलाई बेहोस र बेसुध गराउनेहरूको चित्त सधैँ डामाडोल हुन्छ। जसले हरेक सुख नयाँ दुःखमा खसाल्ने तयारी मात्र हो भनेर बुझ्छ, उसलाई केहीले पनि हल्लाउन सक्दैन। यसरी आफूभित्र र आफूभन्दा बाहिरको जान्ने योग्य विषय जानेर प्रौढ भएको चित्त योगी चित्त हो। कृष्णको लागि समभाव नै समस्त योगको सार हो। गीताभर उनी अर्जुनलाई समचित्त प्राप्त गर्ने तरिकाहरू नै सम्झाइरहेका छन्। उनी फेरि भन्छन्, मित्र र शत्रु दुवैप्रति उदासीन, धर्मात्मा र पापीहरूको बीचमा समेत समत्व राख्न सक्ने व्यक्ति श्रेष्ठ हो। अर्जुनको क्षत्रिय बुद्धिका लागि मित्रता र शत्रुताको फरकले धेरै ठुलो महत्त्व राख्छ। कृष्ण लगातार अर्जुनको यो भ्रमलाई चिर्न प्रयासरत छन्। कृष्ण भन्छन्, जो भिडमा रहेर पनि एकान्तमै स्थिर छ, जो अरूको प्रतिबिम्बले आकर्षित नभई आफ्नै अन्तरसको एकान्तमा विचरण गर्छ, त्यस्तो अपरिग्रही चित्त नै परमात्माको निरन्तर स्मृति रहन सक्छ। योगको अभ्यास आरम्भ गर्ने केही विधि कृष्ण अर्जुनलाई बताउँछन्। योग बाहिरबाट सुरु भएर भित्र अन्त्य हुन्छ। यसका प्रारम्भिक प्रक्रियाहरू बाहिरी जगतकै आयाममा गरिन्छन्। कृष्णले कुश, मृगचर्म र चकटीको न होचो न अग्लो ठिक्कको आसन, शरीरलाई सोझो बनाई एकाग्र र भयरहित भई बसेर साधना गरेमा जो कोहीले आफूलाई प्राप्त गर्न सक्ने कुरा अर्जुनलाई बताउँछन्। समत्वमाथि नै जोड दिँदै कृष्ण योग अभ्यासीले अतिको वर्जना गर्नुपर्छ भनेर भन्छन्। जो अधिक श्रममा हुन्छन् तिनले विश्राम गर्नुपर्छ, जो अधिक विश्राममा छन् तिनले श्रम गर्नुपर्छ। प्रकृतिले सधैँ सन्तुलनको माग गर्छ। अधिक भोजन पनि उचित होइन र अल्प भोजन पनि। ध्यानमा प्रवेश गर्नका लागि सन्तुलित शरीर हुनु आवश्यक छ भनेर कृष्ण प्रस्ट्याउँछन्। यसरी योग अभ्यासद्वारा सम्यक र शान्त बनाएको चित्तले नै परमात्माको बोध गर्न सक्छ। हाम्रो जीवनमा भने उल्टो भइरहेको छ। हामी हरेक दिशाबाट जीवनलाई नर्क बनाउन उद्यत छौँ। हाम्रो कारागार हामीले आफै निर्माण गरेका छौँ। जसले जीवनमा उदासी बटुल्ने ठेक्का लिएको छैन, जो जीवनलाई सार्थक दृष्टिले हेर्छ, जो जीवनमा आनन्द र उत्सवको फूल खोज्छ, ऊ नै योगी हो। योगीको चित्त वायुरहित स्थानमा बलेको दीप झैँ अकम्पित, शान्त र आनन्दित हुन्छ। यसरी शान्त भएको चित्तले नै परमात्मा पाउँछ भनेर कृष्ण भन्छन्। योगलाई नथाकी झर्को नमानी साध्नु मनुष्यको कर्तव्य हो। शारीरिक वस्तुहरूको पछि दौडदा त हामी झर्को मान्दैनौँ, तर त्यसको प्राप्तिपछि भने प्राप्त वस्तुदेखि झर्को लागेर आउँछ। योगको मार्ग ठिक विपरीत हो। सुरुवातमा साधना गर्न थाल्दा झर्को लागे पनि यसको प्राप्तिले भने मुक्ति र आनन्द मात्र दिन्छ। कृष्ण पुनः स्मरण गराउँछन्, यहाँ परमात्मा बाहेक अन्य केही प्राप्त गर्न योग्य छैन। यो सबै सुनिसकेपछि अर्जुन समत्व भावद्वारा आनन्द पाउन त पाइएला, शान्ति पाउन त पाइएला, तर मन वायु समान चञ्चल र पकडमा नआउने किसिमको भएकाले त्यसलाई समत्व भावमा स्थिर गराउन सकिँदैन भनेर शङ्का गर्छन्। यहाँनिर अर्जुनको कुरा तर्कसङ्गत लागे पनि सत्य होइन। प्रकृतिका हरेक शक्ति आफ्नै विपरीत शक्तिसँग जोडिएका हुन्छन्। जे जन्मिन्छ त्यो मर्छ, त्यस्तै गरेर जे चञ्चल छ त्यही नै स्थिर पनि हुन सक्छ। यसको उत्तर दिँदै कृष्ण प्रस्ट्याउँछन्, हे अर्जुन, चित्तलाई स्थिर राख्न सहज नहोला, तर असम्भव भने छैन। अभ्यास र वैराग्यले यसलाई स्थिर गराउन सकिन्छ। वैराग्य अर्थात् रागबाट वितृष्णा। जगतमा पाउन योग्य केही छैन र जे जति पाइन्छ त्यो सबैले दुःखको सिर्जना मात्र गर्छ भन्ने बोध गरेपछि वैराग्य फलित हुन्छ। त्यसैले चित्तलाई स्थिर गराउने हो। कृष्ण अगाडि भन्छन्, मनलाई स्थिर गराउन नसक्नेहरूका लागि योगको उपलब्धि कठिन छ, असम्भव छ नभनी कठिन छ मात्र भनेर उनले मनलाई वश नगरी साधना गर्न सकिने तन्त्र जस्ता मार्गहरूको लागि बाटो खोलेका छन्। यो सुनेर अर्जुन परमात्मा प्राप्तिको मार्गमा लागेर योग साध्न तम्सेको मानिस न यता न उता हुने, न संसारको न सन्यासको हुने सम्भावना कतिको छ भनेर प्रश्न गर्छन्। यसको उत्तर दिने क्रममा कृष्ण भन्छन्, हे अर्जुन, यो संसारमा शुभ कर्मको अशुभ फल कहिल्यै हुँदैन। शुभ कर्मको बीजारोपण मात्र भयो र यसमा र यस जन्ममा त्यो अङ्कुरित हुन पाएन भने पनि अर्को जन्ममा त्यसको फल पाइन्छ। शुभको फल अशुभ प्राकृतिक नियमले नै हुँदैन। साधना अपूर्ण नै रहेर योग भ्रष्ट अवस्थामा मृत्यु भयो भने पनि यस जन्ममा गरेको साधनाको निरन्तरता र त्यस अनुसारको फल अर्को जन्ममा पक्कै पाइन्छ भनेर कृष्ण अर्जुनलाई आश्वस्त पार्छन्। उनका अनुसार एक जन्ममा भागवत साधना गरेको व्यक्ति अर्को जन्ममा जस्तै अन्धकारमा जन्मिए पनि पूर्वजन्मको साधनाको प्रकाशले उसको जीवनलाई बाटो देखाउँछ। कृष्ण भन्छन्, योगीहरू तपस्वीभन्दा, शास्त्रका ज्ञाताभन्दा, सकम कर्म गर्नेहरूभन्दा पनि श्रेष्ठ छन्। त्यसैले हे अर्जुन, तिमी योगी हौ। योग अन्तर साधना हो। तपस्या बाहिर देखिन्छ भने योगका प्रयोग भित्रभित्रै गरिन्छ। योग महान उद्देश्य हो। त्यसैले कृष्ण अर्जुनलाई योगी बन्ने सल्लाह दिन्छन्। यस सँगसँगै श्रीमद् भागवत गीतामाथि ओशोले दिनुभएको प्रवचनको छैठौँ अध्यायको वाचन यही समाप्त हुन्छ। म चाँडै नै सातौँ अध्याय लिएर उपस्थित हुने बाचा गर्दै प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुँदैछु। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला।